नमस्कार है, र तपाईँ सबैलाई फेरि स्वागत जनाउँदै र आज हामी मङ्सिला, उत्तर सिक्किमको मङ्सिला ग्राम पञ्चायतमा आइपुगेको छु। र यो जो हामी यहाँ उभिएको छु, यो चाहिँ मङ्सिला सिनियर सेकेन्डरी स्कुलको यो खेल मैदान हो है, स्कुलको आफ्नो प्राङ्गण हो। र यो विशेष आजदेखि चाहिँ यो 2026 सालको यो स्वतन्त्रता दिवसको है तपाईँको खेला आजदेखि सुरु गरेको छ। र यसै सन्दर्भमा चाहिँ अब यो मङ्सिला सिनियर सेकेन्डरी स्कुलको चाहिँ त्यो बेलाको ग्राउन्ड चाहिँ त्यस्तो राम्रो थिएन है, राम्रो अवस्था थिएन र यो प्याभिलियनहरू पनि त्यस्तो बनेको जस्तो राम्रो थिएन र यो कतिवटा है यहाँ इन्फ्रास्ट्रक्चर पनि बनेको जस्तो, स्कुलले चाहेको जस्तो हुन सकेन र यहाँको सबैको पब्लिकको माग थियो। र यही कुराहरू चाहिँ यहाँसम्म अब पहिला गाडी आउनु सक्थेन र अहिले एप्रोच रोड पनि हामीले यहाँसम्म लिएको छौँ। अब गाडी पनि सजिलो पाराले यो ठाउँमा आउनु सक्ने र यसरी यो काम चाहिँ अब स्पोर्ट्स डिपार्टमेन्टको तर्फबाट यो स्याङ्सन गरेर चाहिँ यो ग्राउन्डको निर्माण भयो। त्यसको साथमा यो एउटा नयाँ प्याभिलियन, अब पोहोरको सालमा चाहिँ यहाँ सधैँ बाँस काटेर सानो एउटा बस्ने एउटा डेरा बनाउनु पर्थ्यो, तर यो पालि हामीले बनाउनु पर्दैन। यति राम्रो एउटा यो प्याभिलियन प्लस पनि यो पूर्वाधारहरू निर्माण भएको छ र यसको लागि सरकारले जुन यो स्कुलको लागि यो काम स्याङ्सन गरिदिनु भएको छ र हामी सम्पूर्ण अब यहाँ मङ्सिलाको जनताको तर्फबाट अनि स्कुलको है यहाँ हाम्रो प्रिन्सिपल म्याडम हुनुहुन्छ लगायत उहाँको सम्पूर्ण है अब यहाँ शिक्षक शिक्षिकागण, उहाँको स्कुलको सबै सम्पूर्ण परिवार अनि हाम्रो यहाँ माननीय पञ्चायतगणहरू पनि हुनुहुन्छ र सबैको पक्षबाट चाहिँ हामी सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि कन्ट्र्याक्टरलाई पनि, विशेष कन्ट्र्याक्टरलाई म धन्यवाद दिन चाहन्छु कि यो काम चाहिँ है अब स्याङ्सन गर्यो र यसको टोकन पैसा मात्रै थियो, तर कन्ट्र्याक्टरले गभर्मेन्टको तिजोरीमा पैसा छ छैन उहाँले केही सरोकार नराखिकन चाहिँ उहाँले यो गाउँको चाहिँ पहिलादेखि नै डिमान्ड थियो, यो चाहिँ एकदमै जटिल कुरा हो र हामी आफ्नो गोजीबाट भए पनि यो काम चाहिँ गर्छु। सरकारले विश्वास भरोसा छ, हाम्रो सरकारले एक दिन न एक दिन पेमेन्ट दिन्छ भन्ने जस्तै र यो रफ्तारमा उहाँले टाइममा है सोचेको भन्दा पहिला काम गरिदिनु भएको छ। उहाँलाई हामी सम्पूर्ण है हाम्रो तर्फबाट उहाँलाई धन्यवाद पनि दिन्छु। अनि यो पालिको बजेटमा हाम्रो यो मङ्सिला प्लेग्राउन्ड, स्कुल प्लेग्राउन्डको लागि सरकारले फेरि धनराशि छुट्याइदिनु भएको छ र यसको लागि पनि सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदयलाई हाम्रो तमाम जनताको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले विशेष अब अरू त यहाँ स्कुल, यो बहुत पुरानो स्कुल र यहाँ धेरै सङ्ख्यामा नानीहरू छ र यसै मङ्सिलामा चाहिँ यहाँ अब तपाईँको यहाँ हाम्रो डिग्री कलेज पनि यही मुनि डिग्री कलेज छ र त्यसरी नै एउटा पोलिटेक्निक कलेज पनि बनिँदै गरेको, तर यो अलिकति है अब त्यस्तै अब अलिकति आर्बिट्रेसन है केस भएकोले गर्दा केही कारणवश अलिकति त्यो कोर्टमा गएकोले गर्दा यो काम सक्नु सकेको छैन। तर यो पालिको बजेटमा फेरि पोलिटेक्निक कलेजलाई पनि जसरी पनि यो कम्प्लिट गरेर जनतालाई फाइदा पाउनुपर्छ, जनताले यसको फाइदा पाउनुपर्छ र तपाईँहरूको यो पोलिटेक्निक यो अधुरो रहेको छ र यो पनि पुरा गर्नुपर्छ भनेर सरकारले यसको लागि पनि धनराशि राखिदिनु भएको छ र सरकारलाई हामी एकदमै धन्यवाद दिन्छु। र यही मङ्सिलामा विशेष अब यो एउटा यहाँको विशेष लिम्बू समुदाय नै है बहुसङ्ख्यामा रहेको यो ठाउँ हो। अनि बहुसङ्ख्यामा यो जुसिङबनीमा सेड्युल कास्ट समुदाय पनि धेरै भएकोले गर्दा यो दुईटा समुदाय र यहाँ गाउँको एउटा विशेष माग चाहिँ अब उहिलेदेखि नै एउटा यहाँ चाहिँ पुरानो, सबैभन्दा पुरानो माङखिम चाहिँ यो मङ्सिलामा हामीले स्थापित गरेको छ, तर हामीले चाहेको जस्तो पूर्वाधार बनाउन सकेको छैन र माङखिमको एकदमै विशेष माग थियो। अनि यहाँमाथि है एससी समुदायको एउटा विशेष एससी भवन बनाउने एउटा विशेष माग थियो र यो विगत सालमा हामीलाई सरकारले स्याङ्सन दिनुभएको थियो र यो पालि पनि यो काम चाहिँ टाइमभन्दा पहिला नै तपाईँहरूले कम्प्लिट गरेर जनताले त्यसको भरपुर फाइदा पाउनुपर्छ भनेर यो पालिको बजेटमा पनि यो माङखिमको र एससी भवनको पनि है धनराशि छुट्याएर राखिदिनु भएको छ र यसको लागि पनि हामी सबै जनताको पक्षबाट सरकारलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यसरी अब एउटा स्कुलको चाहिँ एउटा मुख्य माग चाहिँ विशेष अब यो एउटा यहाँ प्रोग्रामहरू गर्नुपर्दा स्कुलको आफ्नो एउटा अडिटोरियम चाहिँ यहाँ चाहिँ धेरै खालको एक्टिभिटिज, प्रोग्रामहरू, स्पोर्ट्सहरू, अब कुनै छुट्टीमा चाहिँ अरू ठाउँ चाहिँ अब त्यसै नानीहरू खेलिरहेको, त्यसै समय बिताइरहेको हुन्छ, तर यहाँको नानीहरू चाहिँ उहाँहरूकोमा चाहिँ एउटा केही गर्नुपर्छ, यो छुट्टी चाहिँ त्यसै खेरो जानु दिनुहुँदैन, किनकि चाहिँ हामी एउटा एक्टिभिटिज गर्नुपर्छ भन्ने उहाँले मन राखेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ अब एउटा स्कुलको एउटा अडिटोरियम चाहिँ एकदमै बनिनु जरुरी छ र हामी सरकार समक्ष पनि हामीले यो प्रपोजल पेस गरिसकेको छ र हामीलाई विश्वास छ, आउने समयमा पक्कै पनि हाम्रो सरकारले यसको पनि स्याङ्सन दिनुहुन्छ होला भन्ने हामीले पुरा विश्वास राखेको छु। र अब आजदेखि सुरु गरेको छु र हामी यहाँबाट नै है, अब यहाँ धेरै अब टिमहरू झन्डै 48वटा टिमले पार्टिसिपेट गरेको छ है। उहाँहरू धेरै खुसी, गाउँलेहरू पनि एकदम आज सबैजना यहाँ आउनु भएको छ। अनि यसको लागि है, अब आउने यो सालको 2026 सालको स्वतन्त्र दिवसको लागि पनि हाम्रो यहाँको कमिटी, हाम्रो सम्पूर्ण जति पनि हामी यहाँ भेला भएको छु र हाम्रो तर्फबाट पनि है, अब देशलाई अनि हाम्रो सबै गाउँठाउँलाई सबैलाई है अग्रिम शुभकामना पनि हामी दिनु चाहन्छु। र आउने दिनमा अझै योभन्दा राम्रो राम्रो प्रोग्रामहरू है अब हामी गर्दै लानेछु। र तपाईँलाई जुन सन्देश मैले दिनुपर्ने थियो र यो एउटा छोटकरीमा मैले आफ्नो कुराहरू राख्यो। धन्यवाद।
हाम्रो जुन चाहिँ यो फुटबल ग्राउन्ड छ, अब म त लास्ट इयर मात्रै जोइन गरेको र यो चाहिँ अलमोस्ट अब भर्ज अफ अब कन्क्लुजन, अब यो कम्प्लिट हुनु आँटेको थियो र यो पालि चाहिँ हामीले कम्प्लिट गर्नु सक्यौँ। र यो काम चाहिँ हाम्रो रेस्पेक्टेड SMC president हाम्रो अजित लिम्बूज्यूले लिनुभएको रहेछ र उहाँले एकदमै चाहिने भन्दा बेसी नै उहाँले लगानी लगाएर जुन चाहिँ यो ग्यालेरीहरू छ उहाँले एक्सटेन्ड गरेर है त्योहरू गर्नुभएको छ। अनि यसमा चाहिँ कन्टिन्युस गाइडेन्स, यो जुन चाहिँ प्लानिङ यो सबै गर्ने चाहिँ हाम्रो स्पोर्ट्स डिपार्टमेन्टको रेस्पेक्टेड हाम्रो DE sir, त्यहाँदेखि JE, principal, chief secretary, principal secretary उहाँहरू सबै लागि पर्नु भएको रहेछ र उहाँहरूकै गाइडेन्समा यो ग्राउन्ड कम्प्लिट भएर यसको आज ओपनिङ भइरहेको छ। र यसमा जुन चाहिँ यो पभिलियन छ, पभिलियनमा यहाँ तपाईँले देख्नुभयो, more than 50 people can be adjusted है त्यहाँनिर। अनि मुनिपट्टि हाम्रो changing room along with toilet facilities त्यो सबै त्यहाँनिर त्यहाँभित्र छ। We are very much grateful to them. I would like to express a deep gratitude to Sports Department for providing such a nice playground to Mangsila Senior Secondary School.